समय कहिल्यै रोकिँदैन। दुनियाँको हरेक चिज रोकिन सक्छ, तर समय कहिल्यै रोकिँदैन। टाइम फ्री छ, तर अनपेड पनि छ। तपाईँले टाइमलाई पे गर्न सक्नुहुन्न, तपाईँले समय किन्न सक्नुहुन्न, तर तपाईँले समयलाई युज गर्न सक्नुहुन्छ एकदमै फ्रीमा। यदि तपाईँले एक पटक मात्र पनि समयलाई गुमाउनु भयो, समयलाई खेर फाल्नुभयो भने तपाईँले त्यो समय कहिल्यै फिर्ता पाउनुहुने छैन। त्यो समय फेरि फर्केर कहिल्यै आउने छैन। तपाईँले एउटा कुरा त सुन्नुभएकै होला, टाइम is money. हामी समयको भ्यालुलाई कम्पेयर गर्छौँ पैसाको भ्यालुसँग। पैसाको कुरा गर्ने हो भने हामीले यसलाई धेरै सोचेर मात्र खर्च गर्छौँ। पैसा हामीले त्यो कुरामा भुलेर पनि खर्च गर्दैनौँ जुन कुरा हामीलाई आवश्यक नै छैन। तर जब टाइमको कुरा आउँछ, हामी यसलाई खर्च गर्न कुनै कन्जुसाइ गर्दैनौँ। हामीलाई लाग्छ कि हामीसँग टाइम एकदमै धेरै छ, आज, भोलि, पर्सि, हप्ता, महिना, वर्ष, पुरै जिन्दगी समय नै समय छ। तर पैसा त हामीसँग लिमिटेड छ, कम छ या छँदै छैन। यसैले हामी मनीको भ्यालु त एकदमै गर्छौँ, तर टाइमको चाहिँ वास्तै गर्दैनौँ। यदि तपाईँलाई पनि यसो लाग्छ कि तपाईँसँग टन्नै समय छ, त तपाईँ भ्रममा हुनुहुन्छ। किनकि 2000 वर्ष पहिले नै गौतम बुद्धले भन्नुभएको थियो, मसँग पर्याप्त समय छ भनेर सोच्नु नै मानिसको सबैभन्दा ठुलो गल्ती हो। कसैलाई यो लाग्न सक्छ money is more powerful than time. मलाई चाहिँ यो लाग्छ time is more powerful than money. किनकि हामी समय खर्च गरेर पैसा बनाउन त सक्छौँ, तर पैसा खर्च गरेर समय बनाउन सक्दैनौँ। बितेको एक सेकेन्ड 1 अर्ब रुपियाँ दिए पनि फर्केर आउँदैन। कोही मानिस भन्छन् कि उनीहरूसँग टाइम नै छैन। जसरी तास खेल्दा सबै मानिसमा बराबर कार्ड बाँडिन्छ, त्यसरी नै ईश्वरले पनि हामी सबैलाई बराबर समय दिएका छन्, हामी सबैलाई बराबर टाइम दिएका छन्। तपाईँ हामी सबैलाई एक दिनमा 24 घन्टा एकदमै बराबर दिएका छन्। ईश्वरले न त कसैलाई 1 सेकेन्ड कम दिएका छन्, न त कसैलाई 1 सेकेन्ड बढी। जब लियोनेल मेस्सीका साथीहरू ट्रेनिङ पछि सावर लिन जान्थे नि, त्यो बेलामा लियोनेल मेस्सी मैदानमै प्र्याक्टिस गरेर बस्थे। टाइम सबैसँग एउटै छ, सबैसँग बराबर नै छ, तर यो समयको प्रयोग कसले कसरी गरेको छ भन्ने कुरामा नै भर पर्छ त्यो मान्छे सफल हुने या असफल। समय सबैले पाउँछन् आफ्नो जिन्दगी बदल्नको लागि, तर यो जिन्दगी फेरि पाइँदैन समय बदल्नको लागि। हरेक दिन तपाईँको ब्याङ्क अकाउन्टमा फ्रीमा 1 रुपियाँ पनि कसैले दिँदैन, तर तपाईँको लाइफको खातामा यो समयले हरेक दिन 86,400 सेकेन्ड एड गरिदिने गर्छ, त्यो पनि एकदमै सित्तैमा। हरेक दिन राति 0000 आवर्समा यो ब्यालेन्स 0 हुन्छ। तपाईँले समयको सदुपयोग गरे पनि, दुरुपयोग गरे पनि, सुती राखेर समयको प्रयोग गर्दै नगरे पनि रातको 12 बजे यो घडी फेरि रिसेट हुन्छ। तपाईँको समयको जति ब्यालेन्स छ रातको 12 बजे क्लियर हुन्छ र भोलिपल्टको लागि समयले फेरि तपाईँको लाइफको खातामा 86,400 सेकेन्ड एड गरिदिन्छ। त्यसैले यो समयलाई जति राम्ररी खर्च गर्न सक्नुहुन्छ गरिहाल्नुहोस्। एक सेकेन्ड पनि खेर जान नदिनुहोस् तपाईँको यो समयलाई। समयको सदुपयोग गरेर आफूलाई बदल्नुहोस्, होइन भने एक दिन समयले तपाईँलाई आफै बदलिदिनेछ। आफै बदलिनु भयो भने त ठिक छ, तर समयले तपाईँलाई बदलिदियो भने तपाईँले निकै दुःख पाउनुहुनेछ। टाइम कुनै इम्पोर्टेन्ट चिज होइन, किनकि टाइम सबैभन्दा इम्पोर्टेन्ट चिज हो। जसरी हामीले सेयर मार्केटमा गलत कम्पनीमा पैसा लगाउँदा हाम्रो पैसा डुब्छ नि, त्यसरी नै समयलाई पनि गलत ठाउँमा लगाइयो भने यसले हाम्रो जिन्दगी नै बर्बाद गर्छ। यदि मैले भनेका कुराहरूले तपाईँलाई छोयो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यो भिडियोमा यति नै। म तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु नै। त्यतिन्जेल स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। I love you all.